फेरि पनि आज हामी हाम्रो सरको क्याफे जाँदैछौँ चिया रमन। मेरो साथी आइसक्यो, यो चाहिँ आइसक्यो यहाँ रेडी भएर होइन। म चाहिँ भर्खर भाँडासाँडा धोएर अब लुगा सुकाएर आफू रेडी हुन्छु अनि बल्ल हामी निस्कन्छौँ 3 बजीतिर, अरूहरू नै आउँछ। यो चाहिँ रेडी भएर आइसक्यो। लम्बु।
पिम्पल आएछ हेर्नु न यहाँ। जता जब म कतै हिँड्नु पऱ्यो भने गाइसहरू मेरो मुखमा पिम्पल आउँछ क्या।
पिम्पल देखेर पिम्पल आएर उसको हाम्रो नि आएको छ यहाँनिर, तर त्यहाँ छैन।
तर आज म क्लिन भएको, क्लिन भएको छु नि गाइस। आज मैले स्विमिङ पनि गरेँ हो, अनि फेस पनि क्लिन गरेको,
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
बडी पनि क्लिन। यो
मैले लुगा उठाएर आइसकेँ, यहाँ यत्रो लुगा रहेछ, मलाई त थाहा नै थिएन।
खैन खाना खाउँ न।
यो चाहिँ
This is my outfit guys today.
खानै खान नपाएर गाई चाहिँ खाना मागे मागेछ।
देखाइदेऊ न,
अँध्यारो छ यहाँ बाहिर,
उयो यता बाहिर देखाइदेऊ न ल।
लाइट बाल्नुपर्छ यहाँ। उसलाई चाहिँ उसको आउटफिटकै परेको क्या गाइजहरू।
This is my outfit today. I wear this jacket and this sandal. अनि यसलाई के भन्छ black.
Sandal, not sandal, crop top भन्छ।
अनि यो स्कार्फ, जुत्ता देखाएको, जुत्ता Nike 55 and this bag.
Nike. के अरे, reading always is a good idea अरे क्या।
This is my outfit today.
तर यसले कहिले पढ्दैन।
इसकी गारंटी मैं नहीं दे सकता।
यसलाई मलाई 20 रुपियाँ दिन्छ टप लाउनलाई।
20 रुपियाँ चाहियो आउँदैन, म 20 रुपियाँ दिन्छु। भोक लागिसक्यो अरे बिचरालाई, अब खाना दिनु पर्यो यहाँ किचनमा।
म जुत्ता त खोल्दिनँ है गाइसहरू, जो जस्तो होइन पाप लागे पनि दर्शन नमस्ते, तर म जुत्ता खोल्दिनँ गाइस।
अब यसलाई म खाना दिन्छु। अब
हेर्नु न आज मेरो आउटफिट क्या राम्रो देखायो मलाई।
आफ्नो तारिफ आफै हाने। म चाहिँ यहाँ घरको लुगामा छु क्या।
तैँले हानिदिने जस्तो हो, मैले त हान्ने नि।
ल मैले किन नहान्नु तारिफ हान्दा? अब म यहाँ फ्रिजबाट खाना निकालेर दिन्छु।
यसले मारिदिन्छ गाइस मलाई।
खानै खान नपाएपछि आए खाना दे कि खाना दे।
खाना दे दे रे। यसले चाहिँ फाइनल भात ल्याइदिइसक्यो, अनि यसले आफै खुवाउँछ किनभने मलाई हात पनि चलाउन
चिप तेर्सो पार भन क्यामेरा, एउटा एङ्गलमा बना, फेरि सुरुबाट बना।
अल्छी लागिरहेछ, अल्छी लागिरहेको क्या मलाई।
अब यसलाई आफूले खुवाइदिनु परेको गाइजहरू, आफै खाना नि आउँदैन, यसलाई मैले खुवाइदिनु परेको।
ल खाने
उसको हातको
मुखमा कस्तो खोल्न गाह्रो भइरहेको क्या यसले गर्दाखेरि।
यस्तो छ बिचरा, भातै खान नपाएर आएको छु मेरो साथीहरू।
जे पायो त्यो नबोल मेरो बिल्ला।
गाडी कुर्दा कुर्दा अल्छी लागिसक्यो हामीलाई यहाँ। हामी पुगिसक्यौँ रानीवन। यहाँ
गिरी देख्यो गाइस, गिरी देख्यो।
गाडीमा हामी हाँस्दा हाँस्दा यस्तो गिरी देखेर चिया
यहाँको लोकेसन अहिले कसरी पठाइदिनु हो?
भित्र छिरिसक्यौँ टक्क लाएर। यहाँ यस्तो छ एम्बियन्स। यहाँ छ हामीले चाहिँ चिया खानु लगाएको, जाडो भयो नि त, चिसो चिसो छ। हामी यहाँ छौँ। यहाँ कसैले नचिनिरहेको हाम्रो यहाँको सिङ्गर आजको दाइ हाम्रो यहाँ टक्क लाएर। दिदीको एन्ट्री भइसक्यो यहाँ। स्वाट सरहरू चाहिँ त्यो गाडीबाट आउँदै हुनुहुन्छ। सरको एन्ट्री भइसक्यो, म्याम पनि हुनुहुन्छ। म्याम र सरको कपल्सहरू टक्क।
आइसकेको छ।
रविना नि आइसक्यो यहाँ, गाइजहरू हाई गरिरहेको छ है। सरको भर्खर एन्ट्री भयो यहाँ। रमन सर कति बिजी हुनुहुन्छ, म्यामलाई झन् एक्लै छोड्नुहुन्छ, बेजत।
म्यामलाई त सधैँ सँगै त हो नि।
तो उससे मेरा क्या फायदा, मुझे क्या मिल रहा है, मुझे क्या दे रहा है कोई।
क्याफेको चिया ट्राई हान त ल, कस्तो छ टक्क लाएर। कस्तो छ साथी, मिठो छ होइन? आउने होइन त अब यता आउने होइन त गाइस? फेरि फेरि आउने कि नआउने? आउने है त्यहाँ सबजना। ओए त चिया नखाने मान्छे आउने कि न? ओए तैँले पनि चिया खाछ? चिया नचाखिकन यसले चियामा पोइट्री भन्छ अरे आज, बेजती। लाजै छैन कि उसलाई भन्छ यसले। बेजती त होस् गाइज, यो बेजती हो। ऊ हाम्रो सदा सरको इन्ट्री भइसक्यो, सडक सरको।
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं जी।
ल इग्नोर सल्लाहलाई त सरले इग्नोर हानिसक्नुभयो हाम्रो सल्लाह।
मस्त जोक मारा रे, ये हंस रे हलकट हंस।
त्यही भएर मैले हेलो नभनेको सरलाई नजिकै आएपछि भन्छु। आउनुभयो। Hello sir, sir handshake.
ह्यान्डसेक ह्यान्डसेक। कस्तो सलिना म्याम जाँदै हुनुहुन्छ पोइट्री भन्न। आज हाम्रो सलिना म्याम जाँदै हुनुहुन्छ है। गयो त ताली खै। आजले अब दुखी मनको पीडा न गइसक्यो यता।
पोइट्री भन्न जाँदैछु होइन। अनि यो पोइट्री चाहिँ टु अल the parents, अनि जो चाहिँ घरको मेन मान्छे हुनुहुन्छ, single parents yeah. So I hope you all will enjoy. यो पोइट्रीको टाइटल चाहिँ जिन्दगी र म।
जिन्दगी र
सबैजना प्यारेन्ट्सहरूले चाहिँ यो कुरा रिलेट गर्नुहुन्छ है, हामीहरूभन्दा पनि। बिहान अलार्म बज्छ, जिम्मेवारी उठ्छ, चिया उम्लिन्छ अनि निन्द्रा टर्छ। बच्चा पढाउने, पैसा कमाउने, काम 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 मात्र गरेर आफ्नो सपनै बिर्सने, के रहेछ र जिन्दगी? क्षणमै सुख, क्षणमै दुःख, क्षणमै हाँसो, क्षणमै आँसु। थकाइले चुर हुँदा पनि ठिकै छु भन्छु, जति नै उतार चढाव आए पनि सबै सहन्छु। घरको मूल मान्छे पो हो त, हार मानेर कसरी चल्छ र? मैले काम नगरी घरमा चुलो नै कसरी बल्छ र? कसैलाई थाहा दिइनँ, तर म पनि रोएको थिएँ। अरूले कमजोर नसोचोस् भनी आफ्नो आँसु आफैले पिएँ। जिन्दगीको हरेक समस्यासँग म जटिल भई लडेँ। थाहै पाएन ठिकै छु भनी कुन बेला पो थाक्न पुगेँ। अब त बच्चाहरू पनि ठुला ठुला भए, आफ्नो आफ्नो सपना खोज्दै विदेशतिर गए। जुन घरको आँगनमा खेल्न रमाउँथे, आज त्यही घरको आँगनमा एक पाइला टेक्न अन्कनाउँछन्। अब त खै किन हो, आफ्नाहरूले पनि बाटो बिराउँछन्। कहिलेकाहीँ त म नै अभागी जस्तो लाग्छ। सबैलाई राम्रो भगवान्ले मलाई मात्र ठग्छ। के म नै नराम्रो हो र? मैले त गरेकी छु आफूले सक्ने प्रयास, त्यही पनि मनमा किन छ यति धेरै त्रास? हरेक कुरामा आफ्नो मन आफैले मारेको छु। सबैभन्दा अगाडि मेरो परिवारलाई नै राखेको छु। मेरो सपना के थियो मलाई त याद पनि छैन।
साउन्ड सानो ल तिमीहरू।
सधैँ काममा खटेर अन्त्यमा म आफू नै रहिन। Thank you.
तृष्णा ला। झन् झन् बढ्यो तृष्णा ला। मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला। अब हामी छिर्दैछौँ भित्र।
गाडी।
गाडीमा, हाम्रो दाईको गाडीमा जाँदैछौँ हामी। कति पछि गाडीमा बस्यो यार। यिनीहरू पनि आउँदैछ।
हात च्याप्ला बिस्तारै, अगाडि पछाडि गरेर बस्नु।
ल म उठेँ, ल म काखमा बस्छु तिमीहरूको। ओइ ठोकिँदो रहेछ माथि टाउको। एकजना सानो भए के हुन्थ्यो, रमन दाईको काखमा बसाइदिन्थेँ।
यो अलिकति अगाडि साऱ्यो भने
हामी चाहिँ यहाँ सरको कारमा फर्किँदैछौँ अब हामीहरू सबजना।
बसेर
यसो मैले लाइट देखाइदिएको है, म देखिदिनँ।
मैले चिया रमनबाट लगेँ।
बाई बाई अरे उता उता बाहिर बाहिर उता बाई बाई भन्नु।
भयो बसेको भयो।